रास पञ्चाध्यायी, आजको कथा भागवतजीको हृदय रास पञ्चाध्यायी। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रितः। श्रीमद् भागवत महापुराणको कथा 13 दिनदेखि हामीहरूले सुनिरहेका छौँ। अब भोलि म यहाँबाट जान्छु, भोलिको कथा सुनाएर हजुरको छोरी जान्छु। अब को को खुसी हुनुहुन्छ म जाने भएर हात उठाउनुहोस्। कोही हुनुहुन्न। म यहाँ आउँदा को को खुस हुनुहुन्थ्यो हात उठाउनुहोस्। कति माया लाग्छ मेरो, कति धेरै। ताली बजाएर बताउनुहोस्। वाह, बहुत बहुत धन्यवाद। रास भनेको के हो? रसानाम समूह इति रासः। रसरूप परमात्माको रसस्वादन गर्ने विधिको नाम नै रास हो। सज्जन वृन्द, रास पञ्चाध्याय बडा ही गूढ तत्व हो, पर आज समयको अभाव छ। हामीहरू सिधै भगवानको विवाह प्रसंगमा पुगेर विवाहको चर्चा गर्नेछौँ। केही बेर रासको महिमाको चर्चा, त्यसपछि भगवानको विवाहको चर्चा। शरद पूर्णिमाको रातमा भगवानले वेणुनाद गर्नुभयो। बंसीको आवाज सुनेर समस्त गोपिनीहरू दौडदै भगवानको पासमा आउनुभयो। भगवान कृष्णले गोपिनीहरूलाई स्वागत गर्नुहुन्छ। स्वागतम ओ महाभागः प्रियं किं करवाणि वा व्रजस्या नामयं कच्चित् ब्रुता गमन कारणम्। स्वागतम सुस्वागतम। समस्त गोपिनीहरू आफ्नो कामलाई छोडेर दौडदै भगवानको शरणमा आउनुभयो, स्वागत गर्नुभयो भगवानले। अब सोध्नुहुन्छ हजुरहरू किन आउनुभएको? अब गोपिनीहरू भन्छन् प्रभु हजुरको दर्शन गर्न आएको। त भगवान भन्नुहुन्छ कोही पनि नारीले रातको समय घरबाट बाहिर यत्तिकै जान शोभा दिँदैन, यो अशोभनीय हो। तर गोपिनीहरू भन्छन् प्रभु हजुरको लागि हामीहरूले बुझिसक्यौँ हजुर भगवान हुनुहुन्छ, हजुर साक्षात परब्रह्म परमात्मा हुनुहुन्छ, त्यही भएर सांसारिक रिश्तालाई तोडेर हामी आयौँ। भगवानले गोपिनीहरूको साथ रास रचाउनु भयो। रास भइसकेपछि गोपीहरूको मनमा अभिमान भयो, यति ठुलो भगवान हामीसँग महारास गर्नुभयो। त अभिमान आउँछ, इगो आउने बित्तिकै भगवान सबैलाई छोडेर जानुहुन्छ।
तत्पश्चात गोपिनीहरूले विरहमा रुँदै वृन्दावनमा कृष्णलाई खोज्न थाले। हा नाथ रमण प्रेष्ठ क्वासि क्वासि महाभुजा दास्यास्ते कृपणाया मे सखे दर्शय सन्निधिम्। हे नाथ, हजुर हामीलाई छोडेर किन जानुभयो? गोपिनीहरू विरहमा रुँदै कृष्णलाई पुकार्छन्, कन्हैया अब त आउनुहोस्, हजुर बिना हामी कसरी जिउने? गोपिनीहरूले रुँदै रुँदै कृष्णलाई पुकारे। राधा रानी भन्नुहुन्छ, वस्तु जहाँबाट हराउँछ वहीँ खोज्न पर्छ। समस्त गोपिनीहरू श्री राधा सहित यमुना पुलिनमा पुगे। पुनः पुलिनमा गत्या कालिन्द्या कृष्ण भावना समवेता जगु कृष्णं तदा गमनकाङ्क्षिता। श्री राधा रानी भन्नुहुन्छ, वस्तु जहाँबाट हराएको हुन्छ त्यहीँ गएर खोज्नुपर्छ। समस्त गोपिनीहरू भगवानलाई खोज्नको लागि यमुना पुलिनमा गए। गोपिनीहरूले विरहमा रुँदै रुँदै एक गीत गाए। जयति ते अधिकम जन्मना ब्रज, हजुरको जन्मले नै ब्रजमण्डल स्वर्ग भन्दा पनि अधिक वन्दनीय भएको छ। हे कृष्ण, हजुर हामीलाई छोडेर जानुभयो, अब छिटो आउनुहोस्। गोपिनीहरू विरहमा व्याकुल हुँदै कृष्णको प्रार्थना गर्नुहुन्छ। इति गोप्या प्रगायन्त्या प्रलपन्यश्च चित्रधा रुरुदो सुस्वरं राजन् कृष्ण दर्शन लालसा। कृष्णको दर्शनको अभिलाषा मनमै जाग्यो। गोपिनीहरू रुन थाले। भगवान तुरन्त वहाँ आउनुभयो। तासामा वीरभू छौरी स्मयमान मुखाम्बुज पीताम्बरधर स्रग्वी साक्षान् मन्मथ मन्मथ। साक्षात भगवान कृष्ण प्रकट हुनुभयो र गोपिनीहरूले समस्त गोपिनीहरूको साथमा भगवानले महारास गर्नुभयो। आउनुहोस्, एक भजनमा महारासको महिमा हामीहरू सुनौ, त्यसपछि तुरन्त विवाह प्रसङ्गमा प्रवेश गरौँ। बोली रास रासेश्वर भगवानको
जय हो,
बोली रास रासेश्वर भगवानको
जय हो।
अब त्यसपछि भगवानले महारास रचाउनु भयो, आफ्नो आफ्नो घर जानुभयो। भगवानले विविध प्रकारको लीला वृन्दावनमा गर्नुहुन्छ। एक बार कंसले धनुष यज्ञ और मेलाको आयोजन रख्यो। अक्रूरजीलाई पठायो कृष्ण बलरामलाई ल्याउनको लागि। अक्रूरजी वृन्दावन जानुभयो।
और कृष्ण बलरामलाई लिएर जब मथुरा पुग्नुभयो, मथुरामा पुग्ने बित्तिकै भगवान कृष्णजीले मथुरा शहर भ्रमण गर्नुभयो। और मथुरा भ्रमण गरिसकेपछि धोबीको उद्धार गरेर आफ्नो सखाहरूलाई वस्त्र धारण गराउनुभयो, धनुष भङ्ग गर्नुभयो। त्यसपछि भगवान कंसको द्वारमा पुग्नुभयो, जहाँ कंस विराजमान थियो, युद्धको तयारी भएको थियो, सीधा वहाँ पुग्नुभयो। अब जब भगवान भीतर कुवलयापीड नामक हाथीलाई मारेर भित्र पुग्नुभयो, सबैले भगवानलाई आफ्नो आफ्नो भावले दर्शन गरे। योगी जनले परम तत्त्वको रूपमा देखे, माताहरूले, मैयाहरूले, बाबाहरूले आफ्नो बालकको रूपमा देखे, सखाहरूले मित्रको रूपमा देखे, कंसले कालको रूपमा देख्यो। भगवान हाथीको दाँत लिएर जानुभएको थियो युद्ध गर्नलाई। चाणुर और मुष्टिक आए, भगवान भन्नुहुन्छ हजुर यत्रो ठुलो, म यति सानो, कसरी युद्ध हुन्छ? त चाणुर भन्छ, न बालो न किशोरस्त्वं बलश्च बलिनां वरः लील एभो हतो एन सहस्र द्वीपसत्तो भृत। न तिमी बालक हो न तुम किशोर हो, तुम तो बल के भी बल महाबल हो। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना। अब त्यसपछि भगवान भन्नुहुन्छ त्यसो भए आउनुहोस् युद्ध गर्नुहोस्। त चाणुरको साथमा भगवानको युद्ध भयो, मुष्टिकको साथमा दाउजीको बलरामजीको युद्ध भयो, विशाल युद्ध भयो। भगवानले चाणुरलाई मार्नुभयो, दाउजीले मुष्टिकलाई मार्नुभयो। भगवान सीधा कंसको आसनमा पुग्नुभयो, कपाल समातेर खिच्नुभयो। कंस भन्दैछ दर्द भएको छ, छोड्दो। भगवान भन्नुहुन्छ आत्मनः प्रतिकूलानि परे साम्न समाचरे, जो तुमलाई आफ्नो लागि राम्रो लाग्दैन अरूको लागि त्यो व्यवहार पनि गर्न हुँदैन। आज कपाल समाउँदा दुखेको छ, जब तिमीले मेरी आमाको कपाल समातेर तानेका थियौ कस्तो दुखेको होला। अब थाहा भयो। अब भगवानले जोडले कंसको कपाल समातेर खिच्नु भयो, घुमाउनु भयो, घुमाउनु भयो और लडाइदिनु भयो, त्यसको उद्धार भयो। बोलिए कंस मर्दन भगवानको
जय हो।
तत्पश्चात समस्त नन्द बाबाहरूलाई, नन्द बाबा ब्रजवासीलाई भगवानले वापस पठाइदिनु भयो। यता कारागारबाट आफ्नी आमा देवकी वसुदेवलाई भगवानले मुक्त गर्नुभयो। उज्जैनमा गएर सान्दीपनि गुरुजीको यहाँ गएर 64 दिनमा भगवानले 64 कला विद्या सिकेर आउनुभयो। अब एक दिन ब्रजको याद आयो, रुँदै हुनुहुन्थ्यो और उद्धवजी महाराजले देख्नुभयो। उद्धवजी महाराजलाई भगवानले पठाउनु भयो कहाँ? वृन्दावन। वृन्दावन गएर गोपीहरूको त्यो दशा देखेर उद्धवजी पनि प्रेमी हुनुभयो। ज्ञान लिएर गोपीहरूलाई सम्झाउनको लागि जानुभएका उद्धवजी गोपीहरूसँग मिलिसकेपछि, भेटिसकेपछि स्वयं प्रेमी हुनुभयो। सुखदेवजी महाराज भन्नुहुन्छ, राजन, भगवानलाई पाउनको लागि ज्ञानको होइन प्रेमको आवश्यक हुन्छ। त्यसै कारण यदि भगवानलाई वास्तवमा प्राप्त गर्न चाहनुहुन्छ भने केवल प्रेमको सहारा, हाम्रो जीवनको सहारा नै भगवान हो, यो भावले प्रेम गर्नुहोला। प्यार से बोल दीजिए ना,
राधे राधे।
थोड़ा जोर से बोलो ना, मुस्कुरा करके बोल दीजिए ना। तत्पश्चात उद्धव जी पनि प्रेमी हुनुभयो। उसके बाद में आएर भगवानलाई भन्नुहुन्छ, गोपिनीहरू हजुरलाई कति माया गर्छन्, हजुर किन नजानु भएको? त भगवानले आफ्नो मायाको स्वरूपको दर्शन गराउनु भयो। उद्धवजीलाई भगवानले प्रेमी बनाउनु भयो।